सुरुमा व्यक्तिले संस्था निर्माण गर्छ र त्यो संस्थाले फेरि व्यक्तिहरू निर्माण गर्छ।
त्यो लिडरसिपले व्यक्तिहरू निर्माण गर्छ।
तपाईँको लगभग 60 वर्ष पुग्नुभयो,
पुरा गर्न लागेको छ।
कस्तो संयोग, त्यति बेलै तालु पनि छाम्नुभयो।
होइन, यो चाहिँ नि अलिक गरमको
जीवनलाई हेर्ने दृष्टिमा एउटा 20 वर्षको तन्देरी, 40 वर्षको अद्वैसे, 40 पनि तन्देरी नि यो भनौँ होइन, र 60 वर्षको मान्छेले हेर्ने दृष्टिमा कति फरक हुँदो रहेछ, समयले कति बदलाव ल्याउँछ?
बदलाव आउँछ। मेरोमा चाहिँ आइरहेको छ। अब अरूको म त्यति सबैको विषयमा त बोल्न सक्दिनँ, तर एउटा के हुँदो रहेछ भनेदेखि तपाईँको जीवनको दर्शन भनौँ न, मानव सभ्यता आजभन्दा 5000 6000 वर्ष कति हजार वर्षदेखि चाहिँ नि तपाईँको एउटा सङ्गठित मानव सभ्यता सुरुवात भयो। एरिस्टोटल पहिलो
दार्शनिक मान्ने हो भने
दार्शनिक मानिन्छ। उहाँको समयदेखि अहिले थियो होला
एरिस्टोटलभन्दा अगाडि पनि थिएछ त, प्लेटो, त्योभन्दा अगाडि सोक्रेटस भनौँ,
सोक्रेटस, एरिस्टोटल, सोक्रेटसलाई पहिलो दार्शनिक मानिन्छ जीवन दर्शनको विषयमा। त उहाँपछि आजको समयमा जीवनको हरेक पल पल तब्का तब्काको दर्शन चाहिँ आइसकेको छ। यसमा अब फेरि नयाँ के दर्शन भन्ने खोजी गरिराख्नु पर्ने आवश्यकता होइन। तर एउटा चाहिँ नि तपाईँको सर्वविदित सत्य के हो भनेदेखि जन्मेपछि मृत्यु चाहिँ हुन्छ। अब जन्मेपछि मृत्यु हुन्छ भन्ने कुरालाई अङ्गीकार गर्न सक्ने अवस्था छ कि छैन, ममै त्यो अवस्था आइसकेको छ कि छैन, त्यो म अहिले नै त भन्न चाहिँ सक्दिनँ। किनभनेदेखि अहिले पनि म त्यो प्रोसेसमै छु। मेरो जीवन दर्शन के हो भन्ने कुरालाई ठम्ब्याउनलाई या एउटा चाहिँ कन्क्लुजनमा पुग्नलाई, एउटा चाहिँ नि तपाईँको सारमा आउनको लागि अझ पनि म त्यसमा प्रयत्नशील नै छु। तर एउटा फ्याक्ट कुरा चाहिँ के हो भनेदेखि आज अब करिब एक महिनामा 60 वर्ष पुरा गर्छु र 60 वर्ष भनेको चाहिँ नि बेसिकली तपाईँको एउटा सार्थक जिन्दगीको स्वस्थ भएर बसेको खण्डमा, किनभने स्वस्थ पनि एउटा साधना, स्वस्थ रहनु पनि एउटा साधना हो। त्यो साधनालाई तपाईँले चाहिँ नि अङ्गीकार गरेर त्यसलाई प्रयोगमा ल्याएर चाहिँ नि त्यो साधना गर्नुभएको खण्डमा तपाईँको 80 वर्ष एउटा सार्थक जीवन चाहिँ सक्रिय, सृजनशील, शारीरिक हिसाबले, मानसिक हिसाबले त त्यसपछि पनि होइएला, तर शारीरिक हिसाबले के गरी तपाईँ स्वस्थ बस्नुभएको खण्डमा 80 वर्षसम्म गर्न सकिन्छ, एउटा त्यो किसिमको सृजनशीलताका साथ अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ।
सक्रिय, सृजनशील,
भने मतलब अब मेरो एक चौथाइ जिन्दगी बाँकी छ त्यो
रचनात्मक जिन्दगी।
रचनात्मक जिन्दगीको लागि।
अनि फेरि तपाईँलाई जिनले पनि शङ्काको सुविधा दिएको छ नि। यहाँको बुवा सुरेन्द्र बहादुर बस्नेत 101 वर्षसम्म बाँच्नुभयो,
96 वर्ष, 96 वर्ष
101, तर अखबारहरूमा त्यस्तो
होइन 96 वर्ष, 96 वर्ष। त्यसले गर्दाखेरि तपाईँको के भनेदेखि अब जिन्दगीको एउटा कुरामा चाहिँ म एकदम विश्वस्त के छु भने खुसी सबभन्दा ठुलो जीवन दर्शन रहेछ। तपाईँ खुसी कसरी बस्न सक्नुहुन्छ? खुसीको खोज के हो? खुसीको खोज चाहिँ नि मेरो विचारमा तपाईँको असन्तुष्टिलाई बाहिर निकाल्ने, तर त्यो चाहिँ नि ठुलो च्यालेन्ज हो। अब असन्तुष्टि भन्ने हुन्छ कि हुँदैन? मेरो विचारमा एउटा तपाईँको प्यारामिटर चाहिँ के भनेदेखि कसैलाई ब्लड प्रेसर छैन भनेदेखि चाहिँ नि त्यो चाहिँ सन्तुष्ट हो जस्तो लाग्छ। म चाहिँ ब्लड प्रेसरको थोरै औषधि खान्छु। त्यसले गर्दाखेरि अब तपाईँको त्यसको लागि लोभ, मोह र तपाईँको रिस, यो तिनवटा कुराबाट तपाईँ कति पर बस्न सक्नुहुन्छ या त्यसलाई तपाईँले एउटा चाहिँ नि बाहिरको वस्तुको रूपमा तपाईँले त्यसलाई स्थापित
साक्षी भावबाट हेर्न सक्ने ती कुराहरूलाई।
साक्षी भावको हिसाबले तपाईँ बस्न सक्नुहुन्छ कि सक्नुहुन्न। ए यो त लोभ पो रहेछ, ए यो त, त्यस कारण त्यो चाहिँ नि तपाईँको साधनै हो। त्यसलाई अब त्यसलाई प्रयोग गरिँदैछ। र त्यसको सबभन्दा ठुलो चाहिँ नि करुणा भाव, जसलाई एम्पथी भनिन्छ। लाइफमा एम्पेथेटिकल लाइफ बिताउन सकेको खण्डमा त्यतातिर चाहिँ जान सकिन्छ। अब यी सबैभन्दा चाहिँ नि अब तपाईँको वैराग्यमा जाने हो कि होइन त? किनभने वैराग्य चाहिँ नि तपाईँको अन्तिम आजको दिनमा मेरो चाहिँ नि अन्तिम उद्देश्य हो कि होइन?
भन्दाखेरि मेरो विचारमा त्यो अवस्थामा पनि म अझ आइसकेको छैन, किनभने मेरा कर्तव्यहरू त मैले पुरा गर्नु नै छ। अब कर्म गर तर कर्मको फलको आश नगर भन्छन्, तर त्यो पनि मैले धेरै सोचेँ। कर्तव्य या काम गर्दाखेरि तपाईँले के उद्देश्य त राख्नु भएको छ, त्यो उद्देश्य त पुरा हुनै पर्यो। अब त्यो उद्देश्य पुरा गर्नको लागि तपाईँले कर्तव्य गर्नुहुन्छ भनेपछि त्यो चाहिँ नि तपाईँको कर्मको फलको आश नगर्ने भन्ने कुरा चाहिँ नि त्यो तपाईँको प्याराडक्स जस्तो हो कि जस्तो लाग्छ, किनभने म त खोजी नै गर्दैछु अहिलेसम्म।
तपाईँले तीनवटा सन्दर्भबाट भन्नुभयो, एउटा ईर्ष्या, लोभ र मोहबाट मुक्त हुने अथवा साक्षी भावबाट हेर्ने, दोस्रो चाहिँ एक प्रकारले वैराग्य हुने, त्यो वैराग्य भनेको चाहिँ रागबाट उन्मुक्ति भएको, रागलाई चाहिँ तपाईँले निचोरेर त्यसलाई सम्पूर्ण रूपमा अङ्गीकार गरेर त्यसबाट विमुख भएको, र तेस्रो चाहिँ के अरे कर्म गर फलको आश नगर। यी तिनटालाई एउटा डोरीमा बाँध्न पनि त सकिन्छ नि त।
सकिन्छ, तर तपाईँको के भनेदेखि कर्म के के हिसाबले कर्म गर्ने, त्यो फललाई हासिल गर्नको लागि नै कर्म गर्ने हो नि त।
निष्काम कर्म गर्दाखेरि पनि त फल त आउन सक्छ नि, आसक्तिविहीन कर्म गर्ने ताकि त्यो फल आउन सक्छ।
जस्तै भन्नुहोस् न, बुद्ध एयरकै कर्मको कुरा त बुद्ध एयरको विषयमा म जुन निर्णय गर्छु त्यो निर्णय गर्दाखेरि एउटा उद्देश्य हासिल गर्नको लागि निर्णय गर्छु नि त। त त्यो उद्देश्यको फलको आश चाहिँ नि भयो, तर त्यसलाई डिफाइन गर्दाखेरि के भन्न सकिएला भने विश्लेषण गर्दाखेरि मेरो आफ्नो स्वार्थको लागि त मैले गरे होइन, मेरो आफ्नो स्वार्थको लागि कुनै पनि अवस्थामा दुःख दिएर होस् या चाहिँ नि कसैलाई चाहिँ पीडित गरेर हो, पीडा दिएर होस् या दुःख दिएर होस्, त्यसलाई चाहिँ नि मैले तपाईँको त्यो कर्म चाहिँ गरिरहेको छैन। त्यसकारण डेफिनेसन चाहिँ नि तपाईँको कन्क्लुजनमा चाहिँ पुगेको छैन। म अहिले प्रयत्नशील चाहिँ छु, अध्ययन गर्छु,
त्यसमा बीरेन्द्र बहादुर बस्नेत व्यक्ति एउटा भयो र बुद्ध एयरलाइन्सको कार्यकारी अध्यक्ष अर्को भयो। तपाईँले गर्ने कार्यकारी निर्णयहरू, त्यो कुर्सीमा बसेर गर्ने निर्णयहरू चाहिँ बढी मस्तिष्कले गर्नुपर्दछ, तर व्यक्तिले गर्ने र यो जुन तपाईँ जीवन दर्शनको खोज गर्दै हुनुहुन्छ त्यो चाहिँ बढी मनले गर्नुहुन्छ।
मनले गर्छु। अब एउटा तपाईँको प्याराडक्स म तपाईँलाई बताउँछु। अस्ति मेरो मानव संसाधन डाइरेक्टर आएर के भन्यो भनेदेखि एउटा स्टेसनमा एउटा मान्छे तपाईँको कोमामा गएको 8 महिना भयो, अब बिस्तारै बिस्तारै हिँड्न थालेको छ। हामीले उसलाई 8 महिनादेखि पुरा स्यालेरी दिएर राखेका छौँ। अब उसलाई चाहिँ नि तपाईँको हामीले लेबर एक्ट अनुसार उसलाई रिलिज गर्ने भनेर भन्न आयो। अब त्यो डिसिजन के गर्ने
त्यो मस्तिष्कको निर्णय थियो अथवा प्रस्ताव थियो,
प्रस्ताव थियो। अब एउटा तपाईँको करुणा भावको कुराबाट हेर्ने हो भनेदेखि बुद्ध एयरमा 1500 कर्मचारी काम गर्छन्। हामी वर्षको 2 अरब रुपियाँ कर्मचारीहरूमाथि खर्च गर्छौँ। अब त्यो व्यक्तिले हार्डली तपाईँको चाहिँ 5 लाख रुपियाँ या चाहिँ 4 लाख रुपियाँ खाँदो वर्षको। अब त्यसबाट वञ्चित गरिदिएको खण्डमा ऊ त तपाईँको ऊ त सोल ब्रेड अर्नर। अब त्यो निर्णय कसरी गर्ने? अब एउटा त भयो। अब बुद्ध एयरमा त्यस्ता मान्छे कतिजना हामीले चाहिँ नि अब चाहेर त ऊ कोमामा गयो होइन, चाहेर त उसको एक्सिडेन्ट भयो होइन भनेपछि यो निर्णयलाई मस्तिष्कले गर्ने कि हृदयले गर्ने?
हृदयले गर्ने।
अब यो चाहिँ नि तपाईँको जीवन दर्शनको कुरा आयो। अब व्यापार बिजनेसको दर्शन पनि होइन, म्यानेजमेन्ट थ्योरी पनि होइन यो त। त्यसले गर्दाखेरि तपाईँको यो चाहिँ क्वाडमायर भन्छ नि एउटा तपाईँको, उसलाई मैले कन्टिन्यू गरेँ। मेरो मेरो म त्यो त म बुद्ध एयरमा बसुन्जेलसम्म त्यस्तो खालको निर्णय त हृदयबाटै हुन्छ, त्यसमा दुई मत छैन।
बढी हृदयको भाषा सुन्नुभयो, भाव सुन्नुभयो।
तर अब यो हामीले चाहिँ नि अनन्तसम्म बुद्ध एयरको भोलि मैले छोडिसकेपछि पनि यो फिलोसफी या यो दर्शन चाहिँ नि लागू गर्न सकिन्छ कि सकिँदैन? जिन्दगीको दर्शनको कुरा गर्नुहुन्छ भने अब खुसी हो, पर्स्यु गर्नुपर्ने त खुसी हो नि त। म के अवस्थाबाट खुसी हुन्छु? मेरो कर्तव्यहरू छन्, मेरो परिवारप्रति कर्तव्य छ, मेरो नातिनी जन्मिँदैछ पर्सि आइतबार होइन, अब ऊप्रतिको मेरो एउटा लगाव हुन्छ, मेरो त वैराग्यको कुरा या चाहिँ नि तपाईँको चाहिँ नि जुन इम्पर्मानेन्सीको कुरा भगवान् बुद्धले गर्नुहुन्छ, जुन क्षणभङ्गुरको कुरा गर्नुहुन्छ, त्यसलाई कहाँ कसरी ब्यालेन्स गरेर लिएर जाने?
अनि लाइफमा इन्ट्रेस्टिङ फेजमा चाहिँ म छु। यी सबै कुरालाई समय पाए अनुसार त्यसलाई व्याख्या गर्ने, त्यसलाई चिन्तन गर्ने प्रयत्नशील छु।
धेरै मान्छे यो प्रश्नमै पुग्दैनन् अथवा प्रश्नभन्दा माथि गयो भने चिन्तामा पुग्छन्, चिन्ताभन्दा माथि गयो भने चिन्तनमा पुग्लान्। तपाईँ अहिले एक चौथाइ जिन्दगी बाँकी छ सक्रिय र अहिले चिन्तनमा पुग्नुभयो भने तपाईँ के अरे विभिन्न खुड्किला र सोपानका कुरा गर्दाखेरि तपाईँ पक्कै पनि के अरे ज्ञानबाट प्रज्ञानमा पुगिन्छ भने जस्तो त्यो प्रज्ञानको बाटोमा हुनुहुन्छ तपाईँ।
आत्माबाट मोक्ष। हाम्रो खप्तड बाबाले भन्नुहुन्थ्यो, म र मेरो कर्तव्यमा, म भनेको आत्मा हो, मेरो कर्तव्य चाहिँ शरीरलाई चुस्त पारेर राख्ने हो। किनभनेदेखि आत्मालाई एउटा चाहिँ नि निरन्तरता दिने, एउटा चाहिँ नि तपाईँको प्रयत्नशील बनाउने त शरीर हो, तर आत्मा चाहिँ नि तपाईँको ब्रह्ममा लीन हुने प्रक्रियाहरू चाहिँ के के हुन् भनेर उहाँले 57 पेजको छ त्यो किताब, म र मेरो कर्तव्य भन्ने। भाषा चाहिँ नि अलिक कठिन छ, तर सबै यस विषय वस्तुमा इन्ट्रेस्ट राख्ने व्यक्तिहरूले चाहिँ पढ्नुपर्ने किताब हो त्यो, इन्ट्रेस्टिङ किताब छ।
तपाईँ त्यत्रा 1500 कर्मचारीलाई नेतृत्व गरेर बस्नुहुन्छ, तपाईँको फेरि कार्यकारी भूमिकामा तपाईँको जिन्दगी चाहिँ असाध्यै तपाईँको चुस्त व्यस्त मस्तभन्दा पनि अस्तव्यस्त होला भन्ने ठान्छन् नि, कस्तो छ?
छैन, एकदम तपाईँको मसँग प्रशस्त समय छ, मेरो त्यस्तो अस्तव्यस्तता केही छैन। मेरा सर्टन एउटा तपाईँको नित्य कर्महरू गर्दछु म सर्टन कामहरू गर्दछु दिनमा, मेरो दिनचर्या त्यसरी बित्दछ र त्यस्तो खालको व्यस्तता छैन।
तपाईँ हप्ताको 5 दिन मात्रै कार्यालय पुग्नुहुन्छ,
5 दिन या 6 दिन भन्नुहोस्, तर धेरै समय बसिराख्नु पर्दैन कार्यालयमा।
1 बजेभन्दा पछि पनि बीरेन्द्र बहादुर बस्नेत बस्यो भने केही तनाव रहेछ भन्ने ठान्छन् कर्मचारीले।
ठान्छन् जस्तो लाग्छ मलाई त्यो चाहिँ नि। ठान्छन्। म 1-2 बजे माने मेरो काम धेरै छैन, किनभने एउटा के छ नेतृत्व छ, जस्तै सृजनशीलताको जुन तपाईँलाई भने नि, भद्रपुरको जुन मैले तपाईँलाई एउटा सोच भने, अब त्यो त मैले नै सोच लिएर आएको र त्यसलाई कार्यान्वयन गर्न मेरो भूमिका त अवश्य रहन्छ। तर तपाईँको के भनेदेखि त्यस्तो खालको एकदमै 9 to 5 requirement चाहिँ छैन।
तपाईँले त्यति अल्झाउनु भयो भने त त्यो त एउटा कर्मचारी जस्तो भइहाल्नु भयो नि। विजय कुमारसँगको अन्तर्वार्तामा उहाँले तपाईँलाई सोध्नु भएको थियो क्या, तपाईँ ठुलो व्यापारीको छोरा पनि होइन, उच्च वर्गको मान्छे पनि होइन, ठुलो डिग्री लिएको स्कलर पनि होइन, तर पनि तपाईँले नेपालको सम्भवतः सबैभन्दा प्रतिष्ठित मध्येका संस्थाहरू, सबैभन्दा ठुलो परिमाणको कर तिर्न सक्ने, सबैभन्दा धेरै मध्येका कर्मचारीहरूलाई नेतृत्व गर्न सक्ने र सबैभन्दा विश्वसनीय मध्येको संस्थाको नेतृत्वको परिकल्पना त तपाईँको पिता अथवा तपाईँले गर्नुभयो नि त, त्यो कसरी सम्भव हुने रहेछ?
एउटा चाहिँ के भनेदेखि तपाईँको जुन आउट अफ the box भनिन्छ नि, तपाईँको त्यसलाई अङ्ग्रेजीमा ब्लु ओसन स्ट्राटेजी या ब्लु ओसन कन्सेप्ट भनिन्छ। अरूले सबैले जे किसिमले त्यसलाई अगाडि बढाइरहेका छन् त्योभन्दा हटेर त्यसको विकल्पहरू या त्यसमा चाहिँ नि अरू तौर तरिकाबाट कसरी सञ्चालन गर्न सकिन्छ भन्ने सोच राख्नु चाहिँ नि सबभन्दा ठुलो सफलताको आयाम हो जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ दत्तचित्त भएर त्यसलाई तपाईँको लागिराख्यो, परिराख्यो माने त्यसमा सोच राखिराख्यो, त्यसको फिजिकली नै तपाईँ त्यसमा चाहिँ इन्भल्भ भइराख्नुपर्ने जरुरत होइन, तर मानसिक रूपमा चाहिँ नि त्यसमा फोकस्ड भएर 24/7 नै मानसिक रूपबाट चाहिँ त्यसमा फोकस भएर तपाईँले त्यसमा चिन्तन गर्नुभयो भने चाहिँ नि त्यसमा सल्युसनहरू चाहिँ नि पक्कै पनि आउँछन्।